दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ नेपाल टुडेमा। आज हामीले नेपाल टुडेमा विश्वका ती 9 देशहरू जो देशहरूमा अमेरिकाको हुकुमत चल्दैन र अमेरिकासँग ती 9 देशहरू डराउँदैनन् पनि। कुन कुन हुन् त ती 9 देशहरू, अमेरिकालाई पनि टक्कर दिने विश्वकै शक्तिशाली 9 देशहरू, यही विषयको जानकारी हामीले लिएर आएका छौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। अमेरिकाले भलै विश्वमा आफ्नो धाक जमाउँछ, तर यस्ता कैयौँ देशहरू छन् जो आज पनि अमेरिकाको दबाबमा आउँदैनन्। यी देशले मौका मिलेसँगै अमेरिकासँग आँखा जुदाउने गर्छन्। आफ्नो शक्तिको बलमा अमेरिकाले अन्य देशमा हुकुम चलाउने यी देशहरूले दाबी गर्छन्। आउनुहोस् जानौँ विश्वमा रहेका ती 9 देशहरू जहाँ अमेरिकाको हुकुम चल्दैन। नम्बर 1 मा पर्छ उत्तर कोरिया। उत्तर कोरिया कहिल्यै पनि अमेरिकाको दबाबमा आएको छैन। अमेरिकाको तमाम चेतावनी पश्चात पनि उत्तर कोरियाले हालै अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल र मध्यम रेन्ज मिसाइल परीक्षण गरेको छ। यसबाट प्रष्ट हुन्छ कि उत्तर कोरिया अमेरिकासँग दब्नेवाला छैन। यसबाट चीनको पनि उत्तर कोरियालाई उत्तिकै सहयोग रहेको छ। नम्बर 2 मा पर्छ इरान। यति बेला इरान र अमेरिकाको दुश्मनी एकदमै चरम बिन्दुमा पुगेको छ। दुवै देशको चरम दुश्मनी सँगसँगै तेस्रो विश्वयुद्धको खतरा समेत यी दुई देशले यति बेला निम्ताइराखेका छन्। यस बीचमा इरानले कैयौं पटक अमेरिकाको कुरा नमानी उसको विरोध गरेको छ। अमेरिकाको तमाम कोसिस पश्चात पनि इरानले परमाणु सम्झौतामा हस्ताक्षर गरेको थिएन। करिब एक दशकको खिचातानी पश्चात मात्र इरानले यो सम्झौतामा हस्ताक्षर गरेको थियो। तर हालै बाहिर आएको एक रिपोर्ट अनुसार यो सम्झौतालाई लिएर इरान सरकारले शङ्काको नजरमा राखेको छ र इरान त्यस्तो देश पर्छ जो अमेरिकाको प्रतिकारको विरुद्ध लड्नको लागि तयार रहने गर्छ। विश्वमा अहिले भइराखेका विभिन्न गतिविधिहरूबाट पनि स्पष्ट हुन्छ कि इरानले अमेरिकाको प्रतिरोध गर्नको लागि आफूलाई तयार गरेको छ र इरानलाई चाइना र रसियाको पनि राम्रो समर्थन र सहयोग रहेको बताइन्छ। र यसैगरी तेस्रो नम्बरमा पर्छ ताजिकिस्तान। ताजिकिस्तान तत्कालीन सोभियत युनियनको सबैभन्दा गरिब देश हो। यसको रुससँग निकै बलियो सम्बन्ध छ। सुरक्षा सहयोगको लागि पनि यो रुससँगै निर्भर रहने गर्दछ। यही कारणले पनि यो देशले अमेरिकासँग दूरी बढाएको छ। र यसैगरी चौथो नम्बरमा अर्को देश पर्छ अस्ट्रिया। मध्य युरोपको हिस्सा हुनुको कारण अस्ट्रिया अमेरिकासँग बलियो सम्बन्ध राख्नुमा विश्वास गर्दैन। यसको अर्को ठुलो कारण इरान र उत्तर कोरिया पनि हो। यी दुई देशको साथ अस्ट्रियाको बलियो व्यापारिक सम्बन्ध पनि छ। यो कुरा अमेरिकालाई भने पटक्कै मन पर्दैन। अस्ट्रिया हिटलर जन्मिएको देश पनि हो, जसमाथि अमेरिका, फ्रान्स, ब्रिटेनको निकै घृणा समेत थियो। र यसैगरी पाँचौं नम्बरमा पर्छ लेबनान। 74% मुस्लिम र 26% क्रिस्चियन समुदाय भएको यो देशले अमेरिकासँग कहिल्यै पनि नजिकको सम्बन्ध राखेन। अमेरिकाले लेबनानलाई लिएर केही काम पनि सुरु गर्यो, नीति बनायो, तर यहाँका मानिसले ती नीति सजिलै पाखा लगाइदिए। लेबनानका नागरिक विश्वास गर्छन् कि अमेरिकाको भावना जहिले पनि लेबनान विरोध छ, त्यसकारण पनि लेबनानमाथि अमेरिकाको हुकुमत चल्दैन। यसैगरी छैटौँ नम्बरमा पर्छ बेलारुस। पूर्व सोभियत युनियनको हिस्सा रहेको यो देश अमेरिका विरोधी रहेको छ। यसको एक ठुलो कारण युक्रेनलाई अमेरिकाको सहयोग हो। रुसले क्रिमियालाई आफ्नो अधीनमा लिए पश्चात अमेरिकाले बेलारुसको सट्टा युक्रेनलाई सहयोग गरेको थियो। आर्थिक रूपमा सङ्घर्ष गरिरहेका यो देशका नागरिक शीत युद्धको लागि अमेरिका जिम्मेवार भएको ठान्ने गर्दछन्। त्यसकारण पनि बेलारुसमा अमेरिकाको हुकुमत चल्दैन। र अर्को सातौं देश हो रुस। शीत युद्धकै बेलाको दुश्मनी रुस र अमेरिका बीच अझै कायम रहेको छ। अमेरिका कुनै न कुनै बहाना रुसको आन्तरिक मामिलामा दखल दिने गर्दछ, जसको कारण यी दुई देशको सम्बन्ध बिग्रदो अवस्थामा छ। रुसका नागरिक आफ्नो देशको विकासमा सबैभन्दा ठुलो बाधक अमेरिका नै भएको ठान्ने गर्दछन्। त्यसकारण पनि रुसमाथि अमेरिकाले कुनै पनि दबाब राख्न सक्दैन। विश्वको शक्तिशाली देशमा गनिने भएको कारणले गर्दा पनि रुस अमेरिकासँग रतिभर पनि डगमगाउँदैन।
यसैगरी अर्को आठौं देश पर्दछ जोर्डन। अमेरिकासँग अरबौं रुपैयाँ सहयोग लिए पश्चात पनि यो देशका मानिस अमेरिकासँगको सम्बन्धमा विश्वास गर्दैनन्। यसको ठूलो कारण हो अमेरिकाको इजरायललाई सहयोग। अल अक्स मस्जिदलाई लिएर जोर्डन र इजरायल बीच विवाद रहँदै आएको छ। इजरायलको छिमेकी देश भएकै कारण जोर्डनलाई निकै कुरा झेल्नु परेको छ। यो देशका मानिस आफ्नो हालतको लागि अमेरिकालाई जिम्मेवार ठान्दछन्। यसकारण जोर्डनमाथि पनि अमेरिकाको कुनै खालको हुकुम चल्दैन। र यसैगरी अमेरिकाको हुकुम नचल्ने देश र अमेरिकासँग नडगमाउने देशमा पर्ने गर्दछ। नवौं नम्बरमा छ चीन। चीन जब मौका मिल्छ तब अमेरिकासँग आँखा जुधाइहाल्छ। दुवै देश विश्वलाई आफ्नो सैन्य शक्ति र आर्थिक ताकतबाट प्रभावित पार्न हर सम्भव कोसिस गर्ने गर्दछन्। दक्षिण चीन सागरलाई लिएर अहिले चीन र अमेरिका बीच निकै चर्को विवाद खडा भएको छ। विश्वको शक्तिशाली देश मानिने चीन अमेरिकासँग कुनै पनि हालतमा डगमगाउने गर्दैन र चीनमाथि अमेरिकाको प्रभाव र अमेरिकाको हुकुमत रत्तिभर पनि चल्दैन। विश्वका यी 9 देशहरू जहाँ अमेरिकाको कुनै पनि किसिमको हुकुमत चल्दैन। हामीले यही विषयमा आधारित रहेर तपाईहरूलाई जानकारी दियौं र यसैगरी उत्तर कोरियासँग जोडिएका केही रोचक तथ्यहरूको बारेमा पनि हामी तपाईहरूलाई केही जानकारी दिन चाहन्छौँ। विश्वकै सबैभन्दा रहस्यमय मानिने देश उत्तर कोरिया पछिल्लो समय केही न केही विषयले चर्चामै छ। संसारकै निडर र एक शक्तिशाली मानिएको देश उत्तर कोरिया एक यस्तो देश हो जहाँ ठुलै उथलपुथल पनि महिनौसम्म विश्वले थाहा पाउँदैनन्। यति मात्र नभई यहाँका नागरिकले समेत बाहिरी देशमा के भइरहेको छ भन्ने जानकारी पाउन मुस्किल छ। उत्तर कोरिया यस्तो देश हो जुन अनौठा र रोचक तथ्यले भरिपूर्ण छ। उत्तर कोरियाबारे केही अनौठा र अचम्म लाग्ने तथ्यहरू यस्ता छन्। उत्तर कोरियामा हप्तामा 6 दिन मात्रै होइन, सातौं दिन पनि काम गर्नुपर्छ। 6 दिन जागिर गर्नेहरूले सातौं दिन अनिवार्य रूपमा स्वयं सेवा गर्नुपर्छ। यस्तो अवस्थामा नागरिकहरू हप्ताको सातै दिन काममा व्यस्त हुन्छन्। आफ्नो शासनकालमा किम जोङले बायोग्राफी सार्वजनिक गरे। त्यसमा लेखिएको केही कुरा निकै भ्रम फैलाउने खालका छन्। उनले बायोग्राफीमा लेखेका छन्, मेरो जन्म दुईवटा इन्द्रेणीको बीचमा भएको थियो। म जन्मिएपछि त्यो दुई इन्द्रेणीको बीचमा आकाशमा एक नयाँ तारा चम्किएको थियो रे। यसमा उनको नियत भनेको आम जनतामा भ्रम फैलाउनु नै हो, ताकि नागरिकले आफूलाई साक्षात ईश्वर मानुन् र सदियौंसम्म आफ्ना पुस्ताले एकलौटी राज गर्न पाओस्। उत्तर कोरियामा अहिले विश्वमा जस्तो सन् 2020 चलिरहेको छैन, त्यहाँ त बल्ल 109 साल चलिरहेको छ। उत्तर कोरियाले जुन क्यालेन्डर प्रयोग गर्छ, किम सुकको जन्मपछि नै सालको गणना सुरु भएको थियो। जस्तोसुकै अपराध होस्, माफी भन्ने कुरा उत्तर कोरियाको शब्दकोशमा नै भेटिन्न। कि त आजीवन जेल कि मृत्युदण्ड। यदि कसैको साथमा बाइबल भेटियो वा कसैले पोर्न फिल्म हेर्दै गरेको भेटियो भने पनि फाँसीमा चढाइन्छ। उत्तर कोरियामा कसैले पनि गरिबीको तस्बिर खिच्न पाउँदैन। पर्यटकहरूले पनि कुनै गरिब उत्तर कोरियाको तस्बिर खिचेर लाने अधिकार छैन। गरिबको तस्बिरले देशको इमेज खराब गर्छ भन्ने मान्यता त्यहाँ छ, तर प्राय उत्तर कोरियन गरिबीको चपेटामा छन्। उत्तर कोरियामा 8 र 17 जुलाईको दिन कुनै खालको उत्सव मनाउने छुट छैन। जन्मदिन नै यही दिनमा पर्यो भने पनि उसले जिन्दगीभर सेलिब्रेसन गर्न पाउँदैन, किनकि पूर्व शासक किम सुङ र किम जोङको मृत्यु क्रमश यही 2 तारिकमा भएको थियो। यहाँका टिभीहरूमा जम्मा 3वटा च्यानल मात्रै आउँछ। यी च्यानलहरूले किम जोङ उनको भक्ति गाथा मात्रै गाउँछन्। देशमा सरकारी अधिकारी र सेनाका अधिकृत बाहेक कसैलाई पनि निजी गाडी किन्ने छुट छैन। उत्तर कोरियामा कुनै इन्टरनेट सेवा छैन। इन्टरनेटमा सफर गर्ने अधिकार भिआइपीहरूलाई मात्रै छ। उत्तर कोरियाको आफ्नै इन्टरनेट अपरेसन सिस्टम छ, जसको नाम रेड स्टार हो। उत्तर कोरियाको बाहिरी विश्वसँगको सम्बन्ध।
पुरै डिस्कनेक्ट छ। न्युज पेपर, म्यागजिन र न्युज च्यानलहरूले बाहिरी विश्वको समाचारलाई कुनै स्थान नै दिँदैनन्, मात्रै उत्तर कोरियाबारे प्रोपोगान्डा गरिन्छ। त्यसैले हरेक उत्तर कोरियन नागरिक झुटको घेरामा बाँचिरहेका छन्। सडकमा ठाउँ ठाउँमा पब्लिक स्पिकर लगाइएको छ। प्रोपोगान्डा जुनसुकै बेला सुरु हुन सक्छ। नागरिकहरू त्यसलाई विश्वास गर्न र पालना गर्न बाध्य हुन्छन्। करिब 2.5 लाख उत्तर कोरियन जेलमा छन्। यस्ता जेलहरूलाई विद्युतीय तारबारले घेरिएको छ। कुनै पनि व्यक्तिले आफू खुसी पहिरन लगाउन पाउँदैनन्। सरकारले नै यसलाई कन्ट्रोल गर्छ। उत्तर कोरियामा जिन्सका कपडा प्रतिबन्धित छन्। उत्तर कोरिया वर्तमान विश्वमा एकमात्रै तानाशाही र रूढिग्रस्त शासन व्यवस्था भएको मुलुक हो। वर्षौं पहिले मरिसकेका शासकको अधीनमा अझै पनि नागरिक छन्। उत्तर कोरियाली विद्यार्थीहरू इतिहासको नाममा आफ्नै देशको बारेमा मात्रै पढ्दछन्। पाठ्यक्रमहरू किम जोङ र किम जोङको बहादुरीका गाथाले भरिएका हुन्छन्। उत्तर कोरियामा हरेक घर खैरो रङले रङ्ग्याउनु पर्दछ। त्यसको माथि शासकहरूको तस्बिर समेत राख्नै पर्छ। उत्तर कोरियामा हरेक 5 वर्षमा चुनाव हुन्छ, तर उम्मेद्वार एक मात्रै, अरू कसैलाई पनि किम परिवारसँग प्रतिस्पर्धा गर्ने अधिकार छैन। उत्तर कोरियामा ठूला अपराधमा 3 पुस्ते सजाय पनि तोकिन सक्छ। यसको मतलब हजुरबाबाले गल्ती गरेको भए नातिसम्मले पनि त्यसको सजाय भोग्नुपर्छ। यदि 3 पुस्ते आजीवन कारावास भयो भने हजुरबुबादेखि नातिसम्म सबै जेलमै सड्छन्। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरिसकेपछि तपाईलाई यो भिडियो कस्तो लाग्यो आफ्नो विचार तथा प्रतिक्रिया कमेन्ट मार्फत लेख्न नभुल्नुहोला। र यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको घन्टीलाई दबाउनुहोला। धन्यवाद, नमस्कार।